हेलो हाई दोस्तों, नमस्ते सेवारो सलाम अलिक नमस्ते सबैजनाले। हेलो सबैजनालाई मेरो तर्फबाट है। अनि सबैजना जति पनि मेरो युट्युबमा जोडिनु भएको साथीहरू हुनुहुन्छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज म चाहिँ अलिक अलग्गै ठाउँमा आएर चाहिँ भिडियो गरिराखेको छु। हेरौँ के कस्तो हुनेछ। तर अलिक यहाँ चाहिँ अब त्यस्तै हुन्छ ठाउँहरू पनि, कति ठाउँ भिडियो गर्न मिल्छ कति ठाउँ भिडियो गर्न मिल्दैन, मलाई थाहा छैन। त्यही भएर म आज बिहानै आएर चाहिँ अलिक खाली हुन्छ नि त बिहान चाहिँ, बिहान खाली भएको टाइममा आएर चाहिँ मैले चाहिँ भिडियो गरिरहेको छु साथीहरू। आज चाहिँ म यस्तो ठाउँमा आएको छु है, एकदम गार्डनमा छ, बिहान खाली हुन्छ, खासै मान्छे हुँदैन, त्यही भएर चाहिँ म चाहिँ यस्तो ठाउँमा आएको छु। एकदम खाली खाली छ, अलिक राम्रो ठाउँमा जाउँ न भनेर नजिकैको गार्डनमा आएर चाहिँ मैले चाहिँ यो भिडियो बनाएको होइन। एकदम दामी छ यो के भन्छ खजुरको बोटहरू भयो, यो गार्डन हो। यहाँ बेलुका चाहिँ मान्छे टन्नै हुन्छ, बेलुका चाहिँ एकदम मान्छे भ्याइ नभ्याइ बस्ने ठाउँ पनि हुँदैन। तर बेलुका आएर भिडियो बनाउन पनि खासै मिल्दैन नि त, अनि त्यो छोरी मान्छेहरू हुन्छ के हुन्छ, त्यही भएर भिडियोहरू बनाउन मिल्दैन त्यति। त्यही भएर चाहिँ म चाहिँ बिहानै आइदिएको, साइकलमा आइदिएको छु साथीहरू। आज बिहानै यस्तो ठाउँमा चाहिँ आएको छु म चाहिँ। आज चाहिँ बबाल रमाइलो ठाउँ छ, तर बेलुका भयो भने चाहिँ अझ राम्रो देखिन्छ होइन। राति चाहिँ लाइटहरूले पनि गरेर अनि यस्तो ठाउँहरू चाहिँ एकदम राम्रो छ। तर म चाहिँ बिहानै आएको भएर बिहान चाहिँ खासै मान्छे हुँदैन, भिडियो बनाउन अलिक सहज हुन्छ भनेर आएको। लास्टमा के भन्छ मान्छे त अलिअलि त हुने रहेछ, तर यहाँ केटाहरू मात्रै छ नि त, केटाहरू मात्रै भएको हुँदा त त्यस्तो खासै अप्ठ्यारो पर्दैन, केटाहरू मात्रै हुँदा त। केटीहरू हुँदा चाहिँ अप्ठ्यारो पर्ने हो क्या भिडियो बनाउनलाई, केटीहरू छ भने चाहिँ गाह्रो हुन्छ। ल अहिले चाहिँ म यस्तो ठाउँमा चाहिँ अझै यहाँ आइपुगेँ। म ऊ माथिको डाँडामा चाहिँ जान आँटेको हो। त्यो डाँडामा जान दिन्छ दिँदैन थाहा छैन, तर म जाने चाहिँ ट्राई गर्छु। पहिला त यता अलिक रुखहरू ठुल्ठुलो थियो है, तर अहिले चाहिँ रुखहरू काटेछ यार, कस्तो उजाड उजाड बनाएछ एकदम। यहाँ गार्डन हो, गार्डन हेर्नु कस्तो दामी हरियाली छ कि गार्डन पनि। हाम्रो त भएको हरियाली पनि काटिदिन्छ यार। यतातिर हेर्नु यो रातिमा एकदम दामी देखिन्छ, लाइटहरू पुरै लाइटिङै लाइटिङ छ, एकदम बब्बाल देखिन्छ। आयो साइकलमा आएको साथी। यो के को रुख भन्नुहुन्छ भने नि, यो चाहिँ जैतुनको रुख हो क्या। जैतुन भनेको त थाहा छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन। जैतुनको तेल पनि हुन्छ नि, जैतुनको तेल हुन्छ। हाम्रो नेपालतिर पनि यो पुर्खाहरूले उहिलेका बुढापाकाहरूले भन्छन् नि, जैतुनको दबाई हुन्छ, जैतुनको तेलको दबाई हुन्छ, जैतुन जेमा पनि काम लाग्छ अरे क्या। तर घाम यतादेखि परेछ कि, म यताको चाहिँ आउँदाखेरि बनाउँछु ल भिडियो। देखिन्छ यहाँदेखि चाहिँ म एकदम डाँडामा आएर भिडियो बनाएको छु होइन, एकदम बब्बाल दामी देखिने भिडियो एकदम डाँडा छ यो चाहिँ होइन। यहाँदेखि चाहिँ तलतिर मासतिर एकदम बब्बाल सुपर्ब देखिन्छ है। जति मेरो मोबाइलको क्यापेसिटीले भ्याउँछ म त्यति चाहिँ देखाउने ट्राई गर्छु ल यहाँदेखि हेर्नुहोस्। तर यो डाँडाभन्दा यो घर पो अग्लो रहेछ यार। खै थोरै जुम गरी जुम गरेर यो डाँडाहरू चाहिँ यस्तो बबाल छ ल। अनि ऊ त्यो हरियो ब्याङ्कमा हलराजीको यस्तो बबाल ठाउँ छ होइन, सुपर छ, सुपर सुपर। ल हेरौँ साथी हो, यस्तो रमाइलो दृश्य छ। आजन भइरहेछ, पराइरहेछ। म छिटो छिटो यहाँदेखि निस्किन्छु है। यहाँको ठाउँहरू थोरै थोरै क्याप्चर गरेर म छिटै निस्किन्छु यहाँदेखि। आजन भएर चाहिँ उयो भइरहेछ ल। यस्तो बबाल ठाउँ छ वाला सुपर ठाउँमा आइपुग्यो है साथी, सुपर। आज चाहिँ म प्योर भ्लगरै जस्तो लाग्यो, यस्तो माथि आएर होइन, यत्रो टाढा आएर। तर मनमा डर चाहिँ लागिरहेछ कता कता। बबाल छ ठाउँ चाहिँ एकदम सुपर, खोका खोकावाला ठाउँ छ ल। कस्तो दामी देखिने रहेछ तलको हरियालीहरू त। गार्डन हो तल चाहिँ मान्छेहरू हुन्छ, तलतिर चाहिँ रमाइलो ठाउँमा आएको छु। तर के गर्नु, रमाइलो ठाउँमा म एक्लै भएँ।
साथी हो भन्दा कस्तो लाग्छ, साह्रै पीडा लाग्छ यार। यस्तो रमाइलो ठाउँमा पनि एक्लै आउनुपर्छ हौ गाइज भन्दै अब म चाहिँ यतातिर लाग्छु ल। के गर्नु, एक्लै हिँड्नुपर्छ साउदीमा। यसो च्याप्प पक्रिनलाई साइकल छँदैछ, साइकल पक्रिने हो अनि हिँड्ने हो। ल साथी, आजको मेरो भिडियो चाहिँ म चाहिँ यतैतिर टुङ्ग्याउन चाहन्छु। अनि यतातिरको लाइनहरू चाहिँ यस्तो छ, मैले तपाईँलाई पछाडिबाट देखाउँछु भनेको थिएँ होइन, यस्तै ठाउँहरू छ। हस् त, आजलाई म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा। अनि मलाई यति धेरै सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरू सबैलाई सब्सक्राइब गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि अझै धेरै सब्सक्राइब गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै अनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ म चाहिँ यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, बाई बाई, धन्यवाद सबैजनालाई।